र अब म चाहिँ हलुङ्की दुग गइरहेको छु। हलुङ्की दुगमा आज बर्थडे ग्रान्ड दलाई लामाको grand His Holiness Dalai Lama grand birthday मनाउने हो। र यहाँ एकदम यिनीहरू गेट लाउनुको एकदम हतारमा रहेछ, बिजी गेट बनिँदैछ। र म चाहिँ अब यहाँ गएर हलुङ्की दुगमा आज चाहिँ ग्रान्ड बर्थडे पार्टी छ हो। यो हो हलुङ्की दुग, आज यहाँ चाहिँ ग्रान्ड पार्टी छ भनेर म लागिरहेको छु। हलुङ्की दुगको सिँढीबाट चढेपछि गेस्टहरू मोटामोटी 11 बजीतिर आइपुग्छन् होला। र यसरी एकदम तपाईँको एकदम भित्र पसेपछि यहाँनिर बार रुम हो हलुङ्की दुगको। र यहाँ चाहिँ हुनुहुन्छ लेट वाङ्गेल उक्याप, उहाँले चाहिँ पहिला यो हल बनाउनुको लागि 5 लाख डोनेसन दिनुभएको थियो। र यो चाहिँ गेस्ट रुम हो, यतापट्टि चाहिँ गेस्ट रुम यसरी राखिएको छ, यहाँ साइडबाट जाइन्छ, यो गेस्ट रुम हो। यता टोइलेट हो, जेन्ट्स टोइलेट हो दुइटै, यो बारको हो, यो चाहिँ रिसेप्सनको। यसरी आएपछि यहाँबाट बाहिरबाट एकदम घुम रेलवे स्टेसनको दृश्य एकदम दामी देखिन्छ। र पनि म तपाईँहरूलाई देखाइरहेको छु है। हुन त मैले अलरेडी अस्ति देखाइसकेको हो। यहाँ चाहिँ हाम्रो क्याटरिङको सहायक उयो हुने सब यिनीहरूले सहायता गर्ने हो, के अरे चिफ केक कुकलाई सहयोग पुर्याउने। र यहाँ यसरी खाजाहरू तयारी हुँदैछ, एकदम खाजा तयारी हुँदैछ। यहाँ चेप र यहाँ उहाँहरू एकदम खाजा खानु हुँदैछ अहिले फिलहाल। यहाँनिर बहिनी फर्ममा मस्त रहेछ। यहाँ एकदम यो हललाई सहयोग पुर्याउने एकदम हरेक कुरोमा चाहिँ उहाँहरू आएर चाहिँ टाइममा आइदिन्छ बोलाएको बेलामा। र फेरि पनि भन्नु चाहन्छु म, यहाँ चाहिँ हाम्रो प्रताप भाइ आजको चिफ कुक, र
Good morning.
यता खाइँदैछ। यहाँनिर झेसी पनि तयारी भएछ, रुलरले हाल्दैछ झेसी मजाले एकदम आलुको यो गर्दैछ। छतबाट चाहिँ साह्रै नै यो घुम स्टेसनको दृश्य चाहिँ साह्रै नै रमणीय देखिन्छ हौ, एकदमै रमणीय दृश्य देखिन्छ यहाँबाट चाहिँ। को कोम्बो जाँदै रहेछ, एकदमै रमणीय दृश्य देखिन्छ। यो डाँडा गाउँ भन्छ, यो कोठी डाँडा। उहिलेको mister T Wangdi, the then hill minister, 1952 1956सम्म उहाँ हुनुहुन्थ्यो हिल मिनिस्टर, कङ्ग्रेसको पालाको। यहाँबाट चाहिँ मलाई घरिघरि यो स्टेसनको दृश्यहरू देखिरहँ जस्तो लाग्छ, एकदम रमणीय देख्छ यहाँबाट। जोरबङ्गला डायरी पाखा चाहिँ एकदम धुम्म लागेर छेलिएको छ अवस्था। गएर आउँछु पर के अरे भानुभवन। र यो चाहिँ केक यसरी राखिएको छ हलुङ्की दुगमा, एकदम रेडी, एकदम दामी बनाएको छ केक।
र यो केक पनि अघि मैले यल्मु किचुकको भने जस्तो त्यही नमुले बनाएको हो।
आयो अब घुम घोर्से पार्टीको। योभन्दा अगाडि अडियन्सले खचाखच भरिएको छ हल। सोलो डान्स आउँदैछ युलिन यल्मुको तर्फबाट।
भाइ चाहिँ एउटा
कोल्याब है।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ नेहाल है र रिन्चेन दासँग एउटा सानो सङ है अस्ति दिन भन्नु भइरहेको थियो दाले, र आज तपाईँहरूको तर्फे एउटा सानो गीत लिएर आएको छौँ हामी होइन।
पहिला भ्लगरै हो र भ्लगर पछि ऱ्याप सङहरू यिनीहरू।
कतिजनालाई मन पर्दैन होला सायद है ऱ्याप सङ है, तर पनि यसो सुनिदिनुहोस् होला।
Hello hello, check check,
Hello hello.
yeah check check.
Rap song अहिलेको जमानाले चाहेको ऱ्याप सङ गीत गाउनु हुन्छ,
फकाएर लैजाउने बानी छ, सधैँभर सधैँलाई लादिन, छोड्न त कहिले नि चाहदिन, तिमीलाई लगेर बस्दिन्छु शान्तिमा। फकाएर लैजाउने बानी छ, सधैँभर सधैँलाई लादिन, छोड्न त कहिले नि चाहदिन, तिमीलाई लगेर बस्दिन्छु शान्तिमा।
कुरा काट्ने कति काटिरहन्छ, खुट्टा तान्ने कति छन् यहाँ तानिरहन्छ, थाहा छ मन मनै हो हाँसिरहेछ, उता मनै कामसित नाचिरहेछ, उसको याद आउँछ अझै कति जवानीको फोटो, रेड लाइट सिक्स त के बिना मोटो, सिधा सादा केटा म त एकदमै सोझो, तान्दैछु दम म त बोक्दैछु ओहो, I can change मलाई चेन्ज हुन आउँदैन, सायद मेरो लागि तिम्रो मनमा ठाउँ छैन, राम्रो गर्नलाई त मैले पनि सोचेको थिएँ, मर्सी अब मेरो कुनै टाइम छैन, सफा मन सफा सोच बोकी हिँड्छु सधैँ, गलत काम गलत छाप हटाइदिन्छु अबै, कति दिन कति रात कटाइदिन्छु त्यसै, पाएको नाम पाएको साथ मेटाइदिन्छु म नै।
या फकाएर लैजाउने बानी छ, सधैँभर सधैँलाई लादिन, छोड्न त कहिले नि चाहदिन, तिमीलाई लगेर बस्दिन्छु शान्तिमा। फकाएर लैजाउने बानी छ, सधैँभर सधैँलाई लादिन, छोड्न त कहिले नि चाहदिन, तिमीलाई लगेर बस्दिन्छु शान्तिमा। लाइक अ मुभी मेरो स्टिल छ लाइफ अझै, एउटा मात्र सोच दिँदैन भाइब सधैँ, चोटमाथि आँसु पोखिएको गर्दैछु उसको बारे खोज अझै चाहिरहने, मसक्क मस्किने टसक्क बस्दिने, देखेको थिएँ तिमीलाई लभ रोगमा नस्तिने, बोल्यो कि जस्तो लाग्यो माया माने फस्टिने, तिमीलाई देखेपछि मन मेरो झस्किने, हेऱ्यो कि जस्तो लाग्यो तिमीलाई फर्किएर, नजाऊ छोडी मलाई त्यसरी झर्किएर, सपना राम्रो सोचेको थिएँ तर बदलिएछ, ताराको ग्लो जस्तो गयो तिमी चम्किएर, कान्छी तिमी मेरो सामु आइदेऊ, मायामा परेछु म मुटु मेरो खाइदेऊ, नजर तिम्रो म माथि लगाइदेऊ, सारा यो सपनामा तिमी मात्र छाइदेऊ, हाँसेर गइदेऊ मलाई भुलाइदेऊ, साइडमा आइदेऊ तिमी नचाइदेऊ मलाई नचाइदेऊ, मसँग गाइदेऊ, सङ्गीतको धुन जस्तो वरिपरि छाइदेऊ। फकाएर लैजाउने बानी छ, सधैँभर सधैँलाई लादिन, छोड्न त कहिले नि चाहदिन, तिमीलाई लगेर बस्दिन्छु शान्तिमा। फकाएर लैजाउने बानी छ, सधैँभर सधैँलाई लादिन, छोड्न त कहिले नि चाहदिन, तिमीलाई लगेर बस्दिन्छु शान्तिमा।
हुन्छ, thank you.
Check check, thank you, thank you so much.
एकदमै दामी।
यसरी नै हामी हाम्रा पावन पवित्र दलाई लामाज्यूको 90औं जन्म जयन्तीको शुभ उपलक्ष्य मनाइरहेका छौँ र यहाँहरूलाई प्रतिनिधिगणहरूलाई धैर्य धारण गर्न प्रसिद्धिले अनुरोध गर्दछु। र हामी हाम्रो प्रोग्रामको बिचबिचमा आइरहेका छौँ।
ल खदा अफर गर्नेहरू हो यहाँ एकदम भिड छ। यहाँ झर्नाहरू
सबै महानुभावहरूलाई धन्यवाद गर्दै उहाँको पावन पवित्र दलाई लामाज्यूको दीर्घायुको कामना गर्दै आजको यस छोटो मिठो प्रोग्राम
कालीमा हाल्छ, कालीमा हाल्छ। यहाँ हाम्रो यहाँ बसिरहेछ मेम्बरहरू, पछाडिको पार्टीहरू।
लामा दोसु कखदा ले फेलमा सुन्दियो घरि घरि
यहाँहरू खदा लाउँछ।
हामी डोमाहरू आउँदा नाच्छ है।
ल ल नाच्नु नाच्नु, खुब इन्जोय गर्नु। जिन्दगीमा केही छैन, खालि यति नै पाउँछ, इन्जोय गरेको मात्रै पाउँछ, अरू केही पाउँदैन।
लो गुप्चुलेया ठुङ्गा बिजेला छे रिङ्गा।
मरिलानु केही छैन है, रमाइलो गर, त्यति नै हो। उता मान्छे
यहाँबाट
र यसरी नै हामी पावन पवित्र दलाई लामाज्यूको दीर्घायुको कामना गर्दै।
नमस्कार, तपाईँलाई हाम्रो खबर सबै नेपालीमा एकदम स्वागत छ है। र आज जुन प्रकारले यो घुम क्षेत्रमा रहेको हलुङ कितुकमा आज गुरु दलाई लामाको 90औं वर्ष जन्मदिन धुमधामले मनाइरहेको देखिरहेको छौँ है। र आज जुन प्रकारले यहाँनिर यति भिडभाड मानिसहरूको पनि आज जमघट भइरहेछ। र तपाईँको शुभ नाम?
मेरो नाम सबैभन्दा पहिला त खबर समयलाई नमस्कार। मेरो नाम टसी भोटिया, हलुङ भोटिया वेलफेयर एसोसिएसनका सभापति।
तपाईँ सभापति हुनुहुन्छ है। आज जुन प्रकारले एउटा देख्यौँ रङ्गारङ कार्यक्रम पनि देख्यौँ यहाँनिर है, यति बडो मजाले गर्नु भइरहेछ। जुन चाहिँ यो सम्बर्धना प्रोग्रामहरू पनि तपाईँले गर्नुभएको रहेछ। र आजको तपाईँको प्रमुख मुख्य अतिथिहरू को को आयो
आज हाम्रा मुख्य अतिथि हुनुहुन्छ खेम्पो भेसेला ओल्ड मोनेस्ट्री घुम अनि नेपान्देला सक्या गुरु मोनेस्ट्री घुम।
अनि अरू गेस्टहरूमा को को आउनुभयो?
गेस्टहरू हुनुहुन्छ हाम्रा दिपेन ठकुरी दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान अनि माइनोरिटी सेलका भाइस प्रेसिडेन्ट श्री निमामुदी शेर्पा, अझै अन्य अन्यहरू।
आजको जुन चाहिँ यो एउटा रङ्गारङ कार्यक्रम है, यो बिचमा तपाईँले बडो मजाले गर्नुभयो, अझ के भन्नु चाहनुहुन्छ?
अब सबै दर्शकवृन्दलाई यति नै भन्न चाहन्छु कि आज his holiness 14औँ दलाई लामाको 90औँ जयन्ती भारतवर्षमा मात्र होइन, देश विदेशमा पनि धुमधामसँग मनाइरहेछ। र यो पालि 90 वर्ष पुगेकोमा एउटा year of compassion, year of compassion, जसमा चाहिँ दयाको वर्ष एउटा नामले राखेर यो वर्षैभरि नै विभिन्न कार्यक्रमहरू जग्गा जग्गामा मनाउनु वर्षैभरि।
यो अहिले एउटा डेकोरेसन जस्तै यो हलुङ कितुकको पहिला जस्तो प्रेसिडेन्ट पहिला तपाईँहरू अहिले तपाईँहरू नयाँ एउटा नियुक्त हुनुभयो है, यसलाई चेन्ज के के गरिरहनु भएको छ?
अब हालैमा हामी प्रेसिडेन्ट सेक्रेटरी भएको अब एउटा इलेक्सन मार्फतै अब प्रेसिडेन्ट सेक्रेटरी भयो होइन। र अब अहिले हामी भर्खर यो फर्स्ट कति सेप्टेम्बरदेखि नै अब हामीले एउटा कार्यभार सम्हालेको हलुङको। र अहिले अब हामीले बिस्तारै बिस्तारै नै यसलाई चेन्ज गर्दै एउटा किटुकहरूको समाजको प्रति, किटुकहरूको मेम्बरको प्रति एउटा हामी सोसियल टाइपले काम गरेर यसलाई अघि बढाउने लैजाने काम गर्छौँ।
हवस्, तपाईँलाई एकदम शुभकामना छ। आउँदो दिनमा पनि तपाईँले अझै धेरै राम्रो राम्रो कामहरू गर्नुहुन्छ भन्दै आशा राख्दै हामी तपाईँसित बिदा लिन चाहन्छौँ।
अहिले देखिहाल्नुभयो जुन प्रकारले हलुङ किदुकमा आज दलाई लामाको जुन प्रकारको एकदम भव्य रूपमा जन्मदिन मनायो भने चाहिँ यहाँ एउटा जस्तो सांस्कृतिक नृत्यहरू रङ्गारङ्ग कार्यक्रम पनि गरेको छ, त्यो कुरोहरू पनि तपाईँहरूलाई देखाउनेछु। र अहिले मलाई बिदाई दिनुहोस्। न्युजबाट ब्युरो चिफ राजेश जोशी बोल्दैछु भने आज जुन प्रकारले गुरु दलाई लामाको जन्मदिन 90 वर्षको जन्मदिन आज घुम क्षेत्रमा रहेको हलुङ किदुकमा धुमधामले मनाएको छ भने त्यसरी हामीसित हलुङ किदुकको सेक्रेटरी हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो शुभ नाम पासाङ छिरिङ भुटिया, म सेक्रेटरी हलुङ भुटिया वेलफेयर एसोसिएसन हो।
र आज जुन प्रकारले हामीले देख्दछौँ एउटा जस्तो एउटा सम्वर्धनाहरू पनि गर्ने है, रङ्गारङ्ग कार्यक्रमहरू पनि गरियो, यो विषयमा
एप्रिसिएसन पनि उहाँले पाउनुभएको जुन चाहिँ यो पास गर्दै यसपालि हामीले त्यो
आज देख्दैछौँ यहाँ जस्तो जन्मदिनमा दलाई लामाको जन्मदिनको अवसरमा यहाँ केकहरू काटियो है, जस्तो अब यहाँ खदा लगाउने उसहरू पनि भयो है, उहाँको लामो आयुको निम्ति पनि तपाईँले प्रार्थना गर्नुभयो है। यो एउटा एकदम रङ्गारङ्ग कार्यक्रम धेरै मजाले देखिरह्यो, केटाकेटीहरूको डान्सहरू भयो, नृत्यहरू भयो है। र आउँदो दिनमा तपाईँहरूको के छ यस्तो प्लानिङहरू?
आउँदो दिनमा अब अहिले यो जुन चाहिँ 90 इयर्सको बर्थडे सेलिब्रेसन हामीले यहाँ मनायौँ र यो चाहिँ तपाईँको 1 अप्रेलसम्म 1st July 6 July 2025देखिको 26 जुलाईसम्म यो चलिरहन्छ। यसमा हामीले जति पनि कार्यक्रमहरू गर्नु सकिन्छ, जस्तै हामीले blood donation camp, eye camp, धेरैवटा क्याम्पहरू जस्तै हामीले गएर गरिब दुखीहरूलाई पनि हामीले सहायता गर्नु सकिन्छ। र हिज होलिनेसले हामीलाई भन्नुभएको छ जतिसक्दो वितरणहरू गर्नु यस्तो त्यो चाहिँ राम्रो हो भनेर गरेको भन्नुहुन्छ। त्यसै कारणले हामीले उहाँको अनुसरणै लिएर हामीले यसपालि यस्तो कार्यहरू गऱ्यौँ।
र तपाईँलाई एकदम धन्यवाद छ, यस्तो त समयमा पनि तपाईँहरूले एउटा समय दिनुभयो है, त्यसको लागि आउँदो दिनमा पनि तपाईँहरूले अझै राम्रो कार्य गर्छ भन्दै हामी बिदा लिन चाहन्छौँ। र यो देखिहाल्नुभयो तपाईँहरूले जुन प्रकारले उहाँहरूले एउटा नृत्यहरू रङ्गारङ्ग कार्यक्रमहरू पनि गरेर आज एकदमै राम्रो प्रकारले आज जन्मदिन भव्य रूपमा मनाइरहेको छ भने आउँदो दिनमा पनि उहाँले राम्रो गर्छ भन्ने आशा लिँदै र यो जति पनि कार्यक्रमहरू के कस्तो प्रकारले गरेको छ त्यो तपाईँहरूलाई देखाउनेछौँ। अहिले मलाई बिदा दिनुहोस्, धन्यवाद। अब।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। चेप्टे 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 चेप्टे
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। ए कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
पञ्चुलीमा थाप सिलम चामल मुरुख, सिलम चामल मुरुख, सिलम चामल मुरुख। दुई मन मिलेसी यो जान त्यसै कुरुख, यो जान त्यसै कुरुख,